नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। जाँदा जाँदै गृहमन्त्री अर्यालले भने, सामूहिक नेतृत्वको प्रयासले सफल भयौँ। 5.5 करोड ठगी र आपराधिक विश्वासघात मुद्दाका दुई प्रतिवादी प्रहरीको फन्दामा। सुदूरपश्चिममा सत्ता गठबन्धनबीच खटपट, एमालेद्वारा मन्त्री परिषद बैठक बहिष्कार। प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दै जनताको मुद्दामा रासोपा सरकारलाई राप्रपाको सहयोग रहन्छ। ज्ञानेन्द्र शाही जनताको मतलाई न्याय गर्दै अघि बढ्छौँ। स्वर्णिम वाग्ले। कपिलवस्तु घटनामा थप 4 जना पक्राउ। घटना यस्तो रहेको छ। 4000 घुससहित पक्राउ परेका अधिकृत र बिचौलिया विरुद्ध भ्रष्टाचार मुद्दा। परिषदका कर्मचारीलाई कामबाट नहट्याउन आदेश। सरकारको सकारात्मक र रचनात्मक काममा सहयोग हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड। र प्रधानमन्त्री शपथको पूर्व सन्ध्यामा बालेनले सार्वजनिक गरे र्याप गीत जय महाकाली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देश र जनताको मुद्दालाई अघि बढाउन आफ्नो पार्टीको रासोपा सरकारलाई सहयोग रहने बताएका छन्। संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले मुलुकमा भ्रष्टाचार अन्त्यका साथै सुशासन कायम गर्न सहित देश र जनताको मुद्दालाई अघि बढाउन आफ्नो पार्टीको सहयोग हुने बताएका हुन्। उनले अबको संसद पहिलेको संसद जस्तो नहुने आफ्नो विश्वास रहेको बताएका छन्। उनले अब बन्ने करिब 2/3 नजिकको सरकारलाई रासोपाले सदैव खबरदारी गरिरहने धारणा राखे। उनले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै दर्शकबिन, सामूहिक नेतृत्व अनुसार काम गर्दा सफल हुने गृहमन्त्री ओम प्रकाश अर्यालले बताएका छन्। मन्त्रालयबाट बिदा हुने क्रममा आयोजना गरिएको कार्यक्रममा मन्तव्य राख्दै अर्यालले सामूहिक नेतृत्वको प्रयासबाट तोकिएका जिम्मेवारी पूरा गर्न मन्त्रालय सफल भएको बताएका हुन्। सामूहिक नेतृत्वको प्रयासबाट काम नभएको भए यति ठुलो सङ्कटबाट यत्तिकै बाहिर निस्कन सक्दैनथ्यौँ, मन्त्री अर्यालले भने। व्यावसायिकलाई केन्द्रमा राखेर काम गर्दा कुनै पनि चुनौतीलाई सहज रूपमा सम्बोधन गर्न सकिने रहेछ भन्ने महसुस मैले गरेको छु। हरेकले आफ्नो कार्यक्षमता र सृजनशीलता देखाएर काम गरेको भन्दै मन्त्रालयका सचिव, विभिन्न शाखा महाशाखामा आबद्ध कर्मचारी, सचिवालयका कर्मचारी, सुरक्षा निकायका प्रमुखलाई उनले धन्यवाद दिएका छन्। कतिपय अवस्थामा सत्य एउटा हुने तर भाष्य अर्को बन्दा मनोबल खस्कने हुँदा त्यस्ता गलत भाष्यलाई चिरेर काम गर्नुपर्ने चुनौती रहेको पनि औँलाएका छन्। मन्त्रालय सम्हाल्दा मुख्य गरी आफ्ना तीन कार्यभार रहेको बताउँदै उनले भने, शान्ति सुरक्षाको सामान्यीकरण, सुशासन र निर्वाचन सम्पन्न गर्नु मुख्य जिम्मेवारी थियो। यसमा सबैको साथ सहयोग रहेकाले सम्भव भयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै वाग्लेले यसपटक जनताले आफूहरूलाई ठूलो विश्वास गरेको मत दिएको भन्दै जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताएका हुन्। अब बन्ने सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनः संरचना हुने उनको भनाइ रहेको छ। त्यस्तै उनले गुणस्तरीय पुनर्निर्माणमा समेत सरकारको ध्यान केन्द्रित रहने धारणा राखे। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएकी छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार केही बेरमा कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नेछन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि नागरिक सरकारको नेतृत्व गर्दै पहिलो प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले देशको बागडोर सम्हालेकी थिइन्। 6 महिनाभित्र निर्वाचन गरेर सत्ता सुम्पिने म्यान्डेट पाए अनुसार नै उनी नेतृत्वको सरकारले शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्यो। निर्वाचनबाट रासोपाले करिब 2/3 सिट जितेर एकल सरकार बनाउँदैछ। शुक्रबार रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। त्यसअघि कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्न लागेकी हुन्। त्यस्तै दर्शकवृन्द, मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित यातायात व्यवस्था कार्यालय हेटौडामा कार्यरत अधिकृत छैटौँ अमृत भेडुवाल र लेखापढी व्यवसायी खगेन्द्र पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आयोगले उनीहरू विरुद्ध बिहिबार विशेष अदालतमा आरोपपत्र दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार सवारी सरुवा सहमति गराइदिने बहानामा सेवाग्राहीसँग घुस माग गरिएको भन्ने उजुरीको आधारमा हेटौडाबाट खटिएको टोलीले दुवैजनालाई सेवाग्राहीबाट 11,500 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा अधिकृत बडुवाल र पौडेलबीच आपसी मिलेमतोमा सेवाग्राहीसँग घुस माग्दै बार्गेनिङ गरी रकम लिन सहमति भएको खुलेको आयोगले जनाएको छ। सोही योजना अनुसार घुस लिएको पुष्टि भएपछि दुवैजना विरुद्ध मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, कपिलवस्तु घटनामा धार्मिक सद्भाव बिथोल्न खोजेको आरोपमा प्रहरीले थप 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कपिलवस्तु नगरपालिका 4 बस्ने 26 वर्षीय राज भन्ने दुर्गेश यादव र कपिलवस्तु नगरपालिका 2 बस्ने 22 वर्षीय पवन कुमार गुप्ता रहेका छन्। पक्राउ परेका उनीहरूले कपिलवस्तु नगरपालिका 4 कोदहाका चोक स्थित सार्वजनिक बाटोमा जाँदै गरेको मोटरसाइकल रोकी त्यसमा सवार मानिसहरूलाई लाठी, हेलमेट र मुक्काले कुटपिट गरी निजहरूको मोटरसाइकल र मोबाइल समेतमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।